प्रमुख राजनीतिक दलहरूले देशको आर्थिक समृद्धिको प्रमुख आधारको रूपमा ऊर्जा क्षेत्रलाई घोषणापत्र मार्फत विशेष प्राथमिकतामा राखेका छन्। यसबाट नेपालको आर्थिक विकास, व्यापार घाटा न्यूनीकरण र समृद्धिको एकमात्र भरपर्दो विकल्प जलविद्युत र स्वच्छ ऊर्जा नै हो भन्नेमा सबै दल स्पष्ट भइसकेको देखिन्छ।
प्राय सबै राजनैतिक दलहरूका घोषणापत्रमा ऊर्जा क्षेत्र विशेष प्राथमिकतामा परेको छ। कंग्रेसले 5 वर्षमा विद्युत जडित क्षमता 14,000 मेगावाटबाट कंग्रेसले 5 वर्षमा विद्युत जडित क्षमता 14,000 मेगावाट, प्रति व्यक्ति खपत 450 युनिटबाट 750 युनिट पुर्याउने, बुढी गण्डकी, दुधकोशी, पञ्चेश्वर जस्ता ठूला जलविद्युत आयोजना अघि बढाउने र स्थानीय समुदायलाई 10% अग्राधिकार सेयर खरिदको सुविधा दिने योजना अघि सारेको छ। एमाले पनि जलविद्युत, सौर्य र ग्रीन हाइड्रोजन लगायतका नवीकरणीय ऊर्जा उत्पादन, प्रसारण र वितरणमा लगानी, प्रति व्यक्ति विद्युत उपभोग दोब्बर बनाउने, स्वच्छ ऊर्जा निर्यातक हबको रूपमा नेपाल विकास गर्ने, माथिल्लो अरुण, दुधकोशी र बुढीगण्डकी आयोजनालाई प्राथमिकता र ग्रामीण तथा सामुदायिक विद्युतीकरणलाई सुदृढ बनाउने योजना प्रस्तुत गरेको छ। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि प्रति व्यक्ति खपत 5 वर्षमा 750 किलोवाट घण्टा पुर्याउने, सन् 2100 सम्म 40,000 मेगावाट विद्युत उत्पादन गर्ने दीर्घकालीन लक्ष्य तय गरेको छ। साथै 5 वर्षमा 10,000 मेगावाट थप गर्ने, भारत र बङ्गलादेशमा व्यवस्थित विद्युत निर्यात गर्ने र कानुनी सुधार मार्फत कार्यान्वयन क्षमता बनाउने प्रतिबद्धता जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य, भूमि, वन, पर्यावरण कानुन सुधार गरी एकल बिन्दु सेवा केन्द्र मार्फत ऊर्जा विकासको वातावरण सिर्जना गर्ने, सौर्य प्रणाली विस्तार, उद्योगसम्म प्रसारण लाइन पुर्याउने र भारत बङ्गलादेश दीर्घकालीन ऊर्जा व्यापार सम्झौता गर्ने योजना अघि सारेको छ। उज्यालो नेपाल पार्टीले त झन ऊर्जा क्षेत्रको विकास र विस्तारका लागि महत्त्वपूर्ण योजना र कार्यक्रम अगाडि नै सारेको छ। आर्थिक समृद्धिको प्रमुख आधारका रूपमा यो क्षेत्र स्थापित हुँदा बेरोजगारीको अन्त्य, आर्थिक विकास र समृद्धिको ढोका खुल्ने बताइएको छ। विद्युत खरिद सम्झौता PPA र विद्युत व्यापारमा नेपाल विद्युत प्राधिकरणको एकाधिकार तोड्नुपर्नेमा पनि दलहरू एकमत देखिएका छन्। नेपाली कंग्रेस र एमाले दुवैले विद्युत खरिद बिक्रीमा आन्तरिक माग र अन्तर्देशीय बजारको मागलाई मध्यनजर गर्दै टेक अर पे सिद्धान्तका आधारमा विद्युत खरिदलाई निरन्तरता दिने स्पष्ट पारेका छन्। नेकपाले नयाँ आयोजनाहरूको PPA खोल्ने र निजी क्षेत्रका कम्पनीहरूले पनि यस्तो सम्झौता गर्न सक्ने व्यवस्था मिलाउने प्रतिबद्धता जनाएको छ। एमाले र कंग्रेस दुवैले विद्युत व्यापारमा निजी क्षेत्रलाई पनि सहभागी गराउने र नयाँ विद्युत ऐन ल्याउने साझा प्रतिबद्धता जनाएका छन्। सबै दलले विद्युत निर्यातलाई भन्दा पहिले आन्तरिक खपतलाई जोड दिएका छन्। ग्यास चुलोलाई विद्युतीय चुलोले विस्थापन गर्ने, पेट्रोलियम सवारी साधनको सट्टा विद्युतीय सवारी प्रवर्धन गर्ने र कृषि तथा उद्योगमा बिजुलीको सस्तो दर कायम गरी व्यापार घाटा कम गर्ने घोषणापत्रका मुख्य आकर्षण हुन्। ठूला तीन दलले मेगावाटको ठूलो आँकडामा जोड दिँदा रासोपाले भने ऊर्जा क्षेत्रलाई प्रविधि, हरित अर्थतन्त्र र नवप्रवर्तनसँग जोडेको छ। सबै दलले हिउँदको विद्युत सङ्कट टार्न जलाशययुक्त आयोजनालाई प्राथमिकतामा राखेका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।